सङ्घीय निजामती ऐन तत्काल जारी गर्न माग गर्दै एमाले निकट कर्मचारी संगठनले सिंहदरबार गेटमा धर्ना दिएका छन्। सत्तारूढ दल निकट कर्मचारी संगठनहरूले आन्दोलन स्थगित गरेसँगै एमाले निकट कर्मचारी संगठनले बिहिबार सिंहदरबार गेट अघि सांकेतिक रूपमा धर्ना दिएका हुन्। निजामती ऐन जारी गर्न माग गर्दा पनि कुनै सुनवाई नभएपछि आन्दोलन गर्न बाध्य भएको उनीहरूले जनाएका हुन्। यसअघि मोबाइल एसएमएस मार्फत सचिवहरूलाई ऐन जारी गर्न ध्यान आकर्षण गराइएको र अब सिंहदरबारमा केन्द्रित आन्दोलन गर्ने नेपाल निजामती कर्मचारी संगठनका उपाध्यक्ष प्रभास शाहले जानकारी दिनुभयो।
देश संहितामा गइसकेपछि हरेकले आफ्ना कानुन पाए, त्यो अनुसार चले र खास गरी थाई सरकारका रूपमा चिनिएका नेपाल निजामती कर्मचारीहरूको एउटा ऐन बन्न पाएन र त्यो ऐन सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर भन्दा हामी सरकारसँग पटक पटक माग गर्दा पहिले प्रेस विज्ञप्ति निकाल्ने, कहिले आफ्ना मागहरू राख्ने, सबै प्रकारका कुराहरू गर्दै गर्दा र हामीले अस्ति प्रेस नोट जारी गरेर र नेपाल सरकारको ध्यान आकर्षण गराएर थाकिसकेपछि अस्ति हामीले भर्खर ट्रेड युनियन सञ्जालको तर्फबाट 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत प्रशासकहरूलाई मुख्य सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, कानुन सचिव लगायतका सचिव र सहसचिवहरूलाई हामीले हजारौँको सङ्ख्यामा एसएमएसहरू पठायौँ। त्यस पछाडि हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री,
आन्दोलित कर्मचारी संगठनहरूमध्ये सत्ता पक्ष संगठनले भने सरकारी पक्षसँग वार्ता पश्चात आन्दोलन स्थगित गरेका छन्।